Recording in progress.
ल हेरौँ त, यहाँबाट हाम्रो अलिक ब्रेक भएको छ है, रेकर्डिङमा अलिक ब्रेक भएको छ। अब यहाँबाट हेरौँ त, ल भनौँ त कति कति आएछ त। यसलाई हामी के बनाइरहेको थियौँ त? कन्टिन्युस बनाइरहेको थियौँ। ल एकजनाले भन्नुहोस् त कति कति आयो त। हाम्रो करेक्सन फ्याक्टर 0.5 आएको छ भने हामीले अप्परबाट पनि अप्परमा के गर्नुपर्छ? 0.5 जोड्नुपर्छ र लोवरमा 0.5 घटाउनुपर्छ। त यो कति आयो भन्नुहोस् त? 15 टु कति?
59.5, 62.5,
62.5। त्यस्तै भन्नुहोस् त,
62.5, 65.5,
62.5 देखि 65.5, त्यसपछि
65.5, 68.5,
68.5, त्यसपछि भनौँ त 60, ओ
5, 68.5, 71.5
अझै छ
छ, 71.5, 74.5 भयो। 5,
74.5। ल भनौँ त यसको फ्रिक्वेन्सीहरू कति कति आयो त?
5, 18, 42, 27, 8,
5, 18,
18, 42,
42,
27, 8,
27, 8 हो।
8.
एकैछिन है, म हेरिहालेँ यतापट्टि। ल यही छ। ल अब हेरौँ त, त्यसपछि हेरौँ हामीले के गर्यौँ त। हामीलाई यो कन्टिन्युसमा के निकाल्न भनेको छ त क्वेसनले? फ्रिक्वेन्सी जुन दिएको डाटा डिसकन्टिन्युसमा छ नि, त्यसलाई कन्टिन्युसमा कन्भर्ट गर्नु भनेको छ। हामीले कन्टिन्युसमा कन्भर्ट के गर्यो त? कन्टिन्युसमा कन्भर्ट गर्यो रे। अब हेरौँ त, कन्टिन्युसमा कन्भर्ट गरिसकेपछि हामीलाई के निकाल्नु भनेको छ त?
Mode,
मोड। डी नम्बरमा हेरौँ त के निकाल्नु भनेको छ? मोड निकाल्नु भनेको छ। हेरौँ त मोडको लागि हामीलाई के चाहिन्छ त?
lower limit F1, F2, F0
model class. मोडको लागि पहिला मोडेल क्लास चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
कति हुन्छ मोडेल क्लास भनौँ त? 60,
65.5 to 80, 68.5.
ए 42 वाला हो होइन? ल भनौँ त कति हो?
हजुर,
65.5 टु कति हो? 60,
8.5,
65, 66, 67, 68.5, 68 पोइन्ट कति हो? 5 हो।
5,
अब हेरौँ त यहाँ, अब यो मोडेल क्लास आइसकेपछि हामीले सबै कुरा यहाँबाट लेख्न सक्छौँ। सो हेरौँ त हाम्रो यल कति भयो त?
65.5,
65.5। F0 कति भयो त? हेरौँ त मोडेल क्लास यसमा लाइज भयो भने यो F1 भइहाल्छ, माथिको F0 भइहाल्छ, तलको F2 भइहाल्छ।
18.
त यो कति भयो? 18। F1 कति भयो त? 42। र अर्को के त? F2 कति भयो त? 27 हो। अरू हाम्रो I कति हुन्छ यहाँ भनौँ त?
Yes, sir.
I भनेको के हो त?
3.
ग्याप, यो दुईटाको ग्याप है। त ग्याप गर्नको लागि जहिले अप्पर क्लास इन्टरभलबाट लोवर क्लास घटाइदिने, त कति भइहाल्छ त यहाँ? I think 3 आउँछ होला, हो 3 आउँछ। अब हेरौँ त 3 आइसकेपछि देयरफोर हामी निकालौँ त। देयरफोर के त? मोड के त? यति इजकल टु के हुन्छ ल भनौँ त? भनौँ formula के हो त?
L plus F1 minus F0.
L plus के त?
L plus F1 minus
F1 minus F0 by 2 F1 minus F0 minus के हो त? F2 into I हो।
F2 into I.
हो। ल अब राखौँ, भ्याल्यु राखौँ त। एल कति आयो त? कति छ? 65.5 प्लस F1 भनेको कति त? 42 माइनस F0 18 by कति भयो त? 2 इन्टु 42 माइनस 18 माइनस कति त?
42, 18, 27.
27 इन्टु 3 हो। ल Calculate गरौँ।
Yes, sir.
65.5 प्लस माथिमा कति आयो?
24, 24,
माथिमा कति? 24
4.
बाई तलमा 49 हो,
तलमा 39, 39, 39.
39
हजुर।
इन्टु कति भयो त?
3.
3 भयो। ल क्यालकुलेसन गरौँ त। यसको फाइनल क्यालकुलेसन कति आयो त? 65.5 प्लस हेरौँ 13 र 13 तिया कति भयो?
1.846.
13 जा। 24लाई 13ले भाग गर्दाखेरि कति आयो?
24लाई 13ले
माथिमा त 24 छ नि, तलमा 13 भएन?
1.846।
1.846 छ, 84 मात्रै लिइदिउँ न। ल जोडौँ त कति भयो त?
67.346।
67 पोइन्ट कति आयो त? 346 भनेपछि 34 लेखौँ। भनेपछि मोड पनि के भयो त? आयो। भनेपछि हेरौँ त, हामी मोड गर्दैछौँ र मोडको कति नम्बर क्वेसन हो त? 5 नम्बर। हामी यो डिस्कन्टिन्युअस सिरिजवाला हामी के गर्दैछौँ त? गर्दैछौँ। र यो गर्दाखेरि हेरौँ त, डिस्कन्टिन्युसलाई पहिला हामी के गर्यौँ त? कसरी बनाउन सकिन्छ सोध्या छ, त्यसको सूत्र लेख्यो र त्यसपछि सूत्र लेखिसकेपछि यसको प्रक्रिया अनुसार त्यो डिस्कन्टिन्युस डाटालाई हामीले कन्टिन्युस बनायो करेक्सन फ्याक्टर निकालेर। र करेक्सन फ्याक्टर निकालेर यो कन्टिन्युस भइसकेपछि हामीले के गर्यो त? मोड निकाल्यो। ल यसलाई कम्प्लिट गर्नुहोस्। कसको मिल्या छ, कसको के छ मिलाउनुहोस् है, केही समस्या।
अर्कोमा जानु सर।
ल अब यो लास्ट, यो मोडको एउटा लास्ट क्वेसन छ, जुन पनि लास्टै सजिलो छ, हामी सल्भ गर्छौँ है अहिले। ल हेरौँ त, ल हेरौँ त के भनेको छ त? If the mode of the following distribution is 24। अब हेरौँ त, मोड कति दिएको छ भन्नुहोस् त? मोड कति दिएको छ? बोल्नुहोस् बोल्नुहोस्, खोइ त बोल्नुहोस् न हौ, बोल्नुहोस्, अलिअलि बोल्नु पर्छ। मोड कति दिएको छ?
24 सर।
आमामा, 10 पल्ट भनेपछि एकजना बोल्छ, कति व्यस्त हौ तपाईँहरू। हेरौँ, मोड दिएको छ रे, यसमा हेरौँ त, मोड दिएको छ र हामीलाई के निकाल्नु भनेको छ त? निकाल्नु यसमा हामीले मोड दिएको छ भने हामीले के निकाल्नु पर्यो रे? कुनैको फ्रिक्वेन्सी मिसिङ छ, हेरौँ न, यसमा कुनैको फ्रिक्वेन्सी मिसिङ छ, यो कुरा हामीले के गर्नु पर्यो त? पत्ता लगाउनु पर्यो। हेरौँ त, यसमा एकजनालाई म सोध्छु ल, कसलाई सोधौँ भनेपछि ल सत्यम बोलौँ त, सत्यम कुशवाहा। ल करिश्मा बोलौँ त, करिश्मा, करिश्मा। ल लक्ष्मी बोलौँ, लक्ष्मी।
हजुर सर।
ल भनौँ त, यसमा के मोड दिएको छ भने यसमा मोड क्लास पत्ता लगाउनु पर्यो भने कुन हुन्छ मोडल क्लास? मोडेल क्लास कुन हुन्छ भन्नुहोस् त, छिटो बोलौँ।
40 to 50।
40 to 50। किन हुन्छ 40 to 50? भनौँ भनौँ।
होइन सर, होइन सर, कति हुन्छ? 10 to 10।
लु ल ल अर्कोले भनौँ ल।
सर म भनौँ?
ल भनौँ त, अनुष्काले भनौँ त।
20 to 30 हुन्छ, किनकि 24 भनेको 20 to 30 को बिचमा आउँछ।
यस, भेरी गुड है। हो, हामीले मेडियन दिएको हुन्थ्यो भने यहाँ सुनौँ त, मेडियन दिएको बेला मेडियनको जुन भ्यालु दिएको हुन्थ्यो नि, त्यो कुन क्लासमा पर्थ्यो त्यसलाई नै हामी के गर्ने गर्थ्यौँ त? त्यसलाई नै हामी के गर्ने गर्थ्यौँ त? मेडियन क्लास लिने गर्थ्यौँ। त्यस्तै कहाँ हुन्छ त? मोडमा पनि त्यस्तै हुन्छ। मोडमा के हुन्छ भने जुन भ्यालु दिएको छ नि, मोडको भ्यालु जुन दिएको छ त्यो कुन क्लास इन्टरभलमा पर्यो त? मोड दिएको बेला हाइएस्ट फ्रिक्वेन्सी हेर्ने होइन है। मोड दिएको बेला हाइएस्ट फ्रिक्वेन्सी हेर्यो भने गल्ती भइहाल्छ। त्यसैले मोड दिएको बेला यो 24 दिएको छ भने 24 कुनमा पर्छ? 0 to 10 मा पर्छ कि 10 to 20 मा पर्छ कि 20 to 30 मा पर्छ कि 30 to 40 मा पर्छ कि 40 to 50 मा पर्छ? जुनमा पर्छ त्यो के भइहाल्छ? मोडेल क्लास भइहाल्छ। भनेपछि हेरौँ त, यसमा ए नम्बरमा के छ त? Write the formula to find the mode in continuous series भइहाल्छ त? भनौँ त ल, यो लास्ट क्वेसन पनि हो, गरौँ यो सोल्युसन। हेयर ए नम्बरमा के फर्मुला हुन्छ भनौँ त? The formula to find the mode, the के त मोड इन कहाँ त कन्टिन्युअस सिरिज हो। के भइहाल्छ मोडको फर्मुला? हामीले कतिपल्ट लेखिसक्यो। F1 minus के त F0 by 2 F1 minus F0 minus F2 into के त आई। लेख्दा लेख्दै याद हुन्छ है। भनेपछि हेरौँ यो भयो। त्यसपछि अर्को हेरौँ त, हामीलाई के भनेको छ बी नम्बरमा के भनेको छ? Write the relation among mean, median and mode. त के हुन्छ relation? The relation among के त मिन, मेडियन एन्ड के त मोड इज के भइहाल्छ भनौँ त? मोड is equal to के हुन्छ? 3
3 median minus 2 mean.
Three
2 mean हो। त्यसपछि अब हेरौँ त के भनेछ, which series does the given data represent? कुन सिरिज हो त भनौँ? The given data
Continuous.
Continuous होइन यो, कन्टिन्युअस सिरिज। अब हेरौँ त के भनेछ त, find the value of x. अब हेरौँ त यक्सको भ्यालु हामी कसरी पत्ता लगाउन सक्छौँ त भनौँ एक्सको भ्यालु यहाँ हेरौँ त, यसमा कतै हामीलाई यो सिएफ टेबल बनाउन भनेको छ त, यो फ्रिक्वेन्सी टेबल बनाउन भनेको छ त भनौँ?
छैन सर।
छैन भने काम पर्छ भने बनाउने, पर्दैन भने किन बनाउने त? कामै पर्दैन मोडको लागि। भनेपछि हेरौँ डी नम्बरमा हामी हेरौँ त मोड हामीलाई कति दिएको छ? मोड कति दिएको छ त? 24। सो मोडेल क्लास कति भइहाल्छ? मोडेल क्लास कति भइहाल्छ भनौँ त?
20 to 30।
20 to 30। अब हेरौँ त यो मोडेल क्लास आइसकेपछि हामी के के लेख्न सक्छौँ त? यल भनेको 20। अब हेरौँ त मोडेल क्लास हाम्रो यो भयो भने, मोडेल क्लास हाम्रो यो भयो भने मोडेल क्लासको यो F1 हुन्छ, मोडेल क्लासको फ्रिक्वेन्सी F1 हुन्छ, यताको F0 हुन्छ, यताको F2 हुन्छ। अब हेरौँ त F0 कति भयो त? F0 23, F1 कति भयो? 27, एन्ड कति त? F2 कति भयो? F2 X भयो।
S.
I कति छ त? 10 हो। के छ भनौँ कहानी बुझ्या छ?
हजुर सर।
अब हेरौँ त अब यहाँ हामी के गर्न सक्छौँ? यक्सको निकाल्नको लागि के गर्ने? नाउ के त मोड को फर्मुला के भइहाल्छ? यल प्लस के त F1 minus F0 by 2 F1 minus F0 minus के हो त F2 into I हो। मोड कति छ त? 24 is equal to L कति छ भनौँ? यल कति छ?
20 sir.
20 plus F1 कति छ त? 27 माइनस के त 23 बाई के त 2 F1 भनेको कति?
27।
27 माइनस F0 कति छ? 23, 23 माइनस x into I. ल के छ आई भनेको? आई को पनि भ्याल्यु छ है। आई को भ्यालु कति छ त? 10।
10।
ल अब यसलाई सल्भ गरौँ त, निकाल्नुहोस् त सल्भ गरेर कति आउँछ तपाईँहरू। अब हेरौँ त यसलाई म के गर्छु भनेपछि ओर के भयो त 20, सरी है, ओर के गर्छु त म, ओर के गर्छु 24, उता 20 प्लसमा छ त यता केमा आउँछ?
माइनस।
27बाट कति घट्यो माथि? 27बाट कति घट्यो
23 सर।
त? कति बाँकी बस्यो?
4।
4 बाई कति भएको? तलमा कति भएको?
सर, त्यो 24 माइनस 20 कसरी आयो?
कता हो यो?
30 हुन्छ होला।
यता हेरौँ न, यता यो 24 इक्वल टु के छ? यल भनेको 30 हो होइन त?
ए होइन होइन सर, मेरै मिस्टेक भएको रहेछ।
यो 24 यता, यो 20 त यता गयो भने माइनस भयो। यता 2 into 27 minus 23 minus x के भयो त? 2 इन्टु 27 कति भयो? 54 माइनस के त? F0 23 minus x हो, इन्टु कति? 10 हो। त यता कति भयो ल? 4 is equal to कति? 40। यता घटाउँ त, यो दुईटा घट्छ नि, कति भयो घटेर? कति हो?
31 sir.
31 minus के भयो त? एक्स। अब हेरौँ, यता गरौँ यसलाई त, 4 इन्टु के भयो त? 31 minus x equal to के त? 40। इन्टु गरौँ ल, 31 चौका कति भइहाल्छ? 4 काने 4, 4 तिया 12 minus 4 x equal to 40 or कति भयो? 124 minus 40 equal to के त? 4 x। ल घटाउँ, यो कति आयो?
84.
50 होइन,
84 sir.
84 हो। 84 is equal to 4 x। त ओर हेरौँ त, यक्स is equal to कति? 84 by 4। Therefore एक्सको भ्यालु कति आयो त? 4 दुना 4 काने 21 हो। त देयरफोर के भयो?
हजुर सर।
The value of कसको त? X is 21। अब त्यस्तै हेरौँ त, हामीलाई अझै के निकाल्नु भनेको छ क्वेसनमा? हेर्नुहोस्, अझै के निकाल्नु भनेको छ त? के भनेको छ? What percentage of data is above and below the model class भनेको बुझ्नुभयो तपाईँहरूले? क्वेसन बुझ्नुभयो? बोलौँ बोलौँ, क्वेसनमा के भनेको छ? What percent of the data हो, what percent of the data is के त? एभभ हो and below the model class भन्न खोजेको यो मोडेल क्लास भयो रे, यो मोडेल क्लास भयो हो। एभभ भनेको यतातिर बढीतिर, बिलो भनेको तलतिर। त मोडेल क्लासतिर जति छ नि हो त्यो त्यसलाई केमा लाने? प्रतिशतमा लाने। र यता पनि जे जति छ त्यसलाई केमा लानु भनेको छ त? प्रतिशतमा लाने। हेरौँ त, प्रतिशतमा लानको लागि हेरौँ त, कुनै कुरा प्रतिशतमा लानको लागि हेरौँ, जस्तै हेरौँ त, प्रतिशतमा लानको लागि जम्मा कति छ त्यो हुनु पर्यो कि परेन त? जस्तै यहाँ हेरौँ, what percentage of the data is above and below the model class, what percent of the data। त पहिला हेरौँ त, टोटल डाटा हामीसँग हुनु पर्यो कि परेन त? त्यसको लागि कुनै कुरालाई प्रतिशतमा लानको लागि पहिला के हुनु पर्यो?
Total data.
Total त हुनु पर्यो हो। हेरौँ त, टोटल भनेको के भइहाल्छ? यो सबलाई के गर्ने? जोड्ने। त भनेपछि हेरौँ त के त, टोटल डाटा कति छ भनौँ त? टोटल भनेको जम्मालाई जोडिदिउँ त, कति कति छ भनौँ त एकजना? कति कति छ? 14, 23, 27, यक्स 15। के छ? 14, 23, 27, यक्स भनेपछि कति आयो त? 21, 15। कति भयो ल भनौँ, बोल्नुहोस् बोल्नुहोस्, कति आयो?
100 sir.
हजुर, 100 हो, 100।
100.
अब हेरौँ त, एभभ कति छ त? What percent of data above model class? त डाटा एभभ मोडेल क्लास कति छ त? The data above the model class कुन परेको छ त? यताको होइन, यो दुईटा। एभभ भनेपछि कति? 21 प्लस 15 कति भयो?
36. 36 sir, 36.
36। अब यसलाई प्रतिशतमा लानु त के भइहाल्छ? इन के त? In percentage. अब हेरौँ, the data above the model क्लासलाई केमा लाने त? प्रतिशतमा लाने। प्रतिशतमा लाने फर्मुला के हो त?
जसलाई लानु भनेको छ त्यो बाई टोटल इन्टु 100%। कसलाई लानु भनेको छ? 36लाई। एभोभ जति छ त्यसलाई प्रतिशतमा लानु भनेको छ त त्यसलाई माथिमा बाई के त टोटल इन्टु के त 100%। कति भयो ल? यो कट्यो भनेपछि कति प्रतिशत छ त? 36% छ हो। त्यस्तै हेरौँ त अर्को के त? The data below the के त मोडेल क्लास। बिलोमा कति छ भनौँ त? कुन कुनलाई जोड्नु पर्यो त? 14 प्लस 23 कति भयो?
37।
7।
37 हो, 4 3 7। त प्रतिशतमा के भइहाल्छ? इन प्रतिशत, प्रतिशतमा कति? टोटल बाई जम्मा, सरी जसलाई लानु पर्ने छ त्यो बाई जम्मा इन्टु के त 100%। यो 0 0 कट्यो भनेपछि कति त? 37%। ल सार्नुहोस् त, यो उतापट्टिको पनि सार्नु पर्ने छ।
हजुर सर।
ल हेरौँ है, यो मोड पनि आज हाम्रो के भयो त? यो मोड पनि आज हाम्रो सकियो। हामीले मोडमा धेरै क्वेसन गरेनौँ, 5-7वटा क्वेसन गर्यो, सबै टाइप्सको क्वेसन गर्यो। र मैले तपाईँहरूलाई यो मोडको पिडिएफ पठाइदिएको छु, त्यो सबैजना बनाएर सेन्ड गर्नु होला। ल पहिला यो कपी गरिहालौँ, आजको लागि यति नै राखौँ है। ल सबैलाई गुड नाइट। यो सारिहाल्नुहोस् पहिला।